Hi everyone, welcome to my YouTube channel. आज शनिबारको दिन हामी स्पेसल मोमो बनाएर खाँदैछौँ। तपाईँहरूले के गर्दै हुनुहुन्छ? हाम्रो म्याडमले चाहिँ यहाँ किमा तयार गर्दै हुनुहुन्छ। के के हाल्नुपर्छ म्याम किमामा?
ए मासु, हाई गाइज, मासु हालेको, त्यसपछि अदुवा लसुन पेस्ट गराएर अनि त्यसपछि प्याज। सबैजना खाना आउनु है र शनिबारको बसाइमा मिठो मिठो बनाएर खाऊँ भनेर सबै सँगै हुँदाखेरि सधैँको हतार शनिबार त रमाइलो गरौँ भनेर।
यसमा टोटल्ली रूपमा भन्नुपर्दा के के मिसाउनु भएको छ?
यसमा मासु, प्याज, लसुन, अदुवा, यति घिउ हालेछ अलिक मिठो हुन्छ अरे। परिकार परिकार हालेछु, आउनु है सबैजना खानालाई। ल किमा रेडी भयो, पिठो मुछेर राखेको छु, अब चाहिँ पकाउने तयारी।
ए ल, हाम्रो सानीले पनि यहाँ,
काम गर्दै हुनुहुन्छ हाम्रो छोरीले।
हाम्रो सानीले पनि कसरी बनाउने भनेर सिक्दैछिन् हाम्रो बुनुले। सानी,
हाई भनिदेऊ सानो,
हाम्रो म्यामले चाहिँ अब किमा तयार गर्नुभयो अनि पिठो चाहिँ मुठेर रेडी छ भन्नुभएको छ। अब हेर्दै जाउँ कतिको मिठो हुन्छ, प्रतिक्रिया दिनु होला है साथीहरू।
सबै खाना आउनु है, खाना आउनु, चुलो निम्तो छ, चुलो निम्तो छ है सबैलाई। किमा रेडी भयो।
फाइनल्ली हाम्रो यहाँ किमा रेडी भइसकेको छ। अब हाम्रो बिस्तारै मोमो बनाउने कार्यक्रम सुरु हुन्छ। मोमोको लागि पिठो पनि तयार हुँदै भइसकेको छ। अब हामी चाहिँ मोमो बनाउने कार्यक्रम सुरु गर्दैछौँ। हेर्दै जानु है गाइजहरू। सानो चिटिक्कै परेको एउटा मोमोको भाँडो छ, यसमा हामीले तयार गर्दैछौँ। छोटो मिठो कार्यक्रम छ आज शनिबारको दिन। हाम्रो सानी चाहिँ यहाँ बसेर खेल्दैछिन्। सानी, तिमीले पनि मोमो पकाउने हो? के गरिछौ सानो? के गरिछौ तिमीले? तिमीले पनि मोमो पकाएर खाने? हाम्रो सानो चाहिँ खुसी भएछिन् आज मोमो पकाउने कार्यक्रम देखेर। सानी,
नगर है पुपो, नगर है चाने, आज आज भनिदेऊ छोरी। ओहो छोरा नगर न सानो।
सानी के गर्दैछौ तिमीले? अग्रम बटङ गर्दैछौ? हाम्रो सानी पनि अलिकति रोमान्टिक मुडमा छिन् आज। के गर्छन् कसो गर्छन् भनेर पनि।
हेर्नुहोस् गर्न नआए पनि के भन्छ के अरे ट्राई मात्रै गर्न लगाएको। हेर्नुहोस् राम्रो बनाउनु त आउन्न मलाई, त्यही पनि
हाम्रो सानीले पनि यहाँ रोटी बेल्ने तयारी गर्दैछन्। सानीले पनि। सानी, रोटी बेल्ने हो तिमीले? तेरिका। हाम्रो म्यामले चाहिँ
यस्तो मोमो बनायो है, अलिअलि काम चलाउ सरकार, राम्रो बनाउनु त आउँदैन त्यही पनि।
कस्तो भयो त है, हेरौँ त।
हेर्नुहोस् न,
छिटै।
हेर्नु एक्लै छु, बेल्न नि पर्यो, पकाउन नि पर्यो, गाह्रो छ गाह्रो छ। ल साना छोरीले सघाइछ नि मलाई,
सानीले पनि यहाँ
सघाउँदै हुनुहुन्छ सानीले।
सिक्दै हुनुहुन्छ मेरो सानीले पनि।
शनिबारको बसाइमा यसो रमाइलो गरौँ भनेर।
सबै जम्मा भएको बेलामा यसो।
छोरो नगर न सुन्नु, टुटो नगर्नु न, नगर्नु सानो। मेरो छोरीले चाहिँ सघाउनु थालेछिन् अहिलेदेखि, हेर्नुहोस् स्टार्ट भयो अब सघाउन। अब कति सघाउने पनि थाहा छैन। ल खेल्नुहोस्।
ल ल ल ल ल ल।
हाम्रो सानो चाहिँ आफ्नै सुरमा खेल्नु भएको छ। सानै फाइनल रूपमा मोमो बनाउने तरिका पनि हल्का सिकौँ।
ओ सोरो, मेरो पुकुलो उठ्नुभयो।
मोमो बनाउने तरिका हल्का सिक्नुपर्ने अवस्था। नेपाली मोमो हो यो,
हेर्नुहोस् है गाइज, यस्तो बनाउँछु मैले, यस्तो राम्रो त बनाउँदिनँ।
घरको खानको लागि, घरमा खानको लागि ठिकै छ, केही छैन।
ल सरले बेल्नुहुन्छ कि के गर्नुहुन्छ?
म पनि बेलौँला, केही भएन।
कसरी गर्नु पर्यो? छोरो कहाँ बस्नुहुन्छ? हाम्रो पुकुलो कहाँ बस्नुहुन्छ? हाम्रो छोरोले पो बेल्न आउनुहुन्छ नि। ल नगर,
रोटी बनाउने कार्यक्रम गर्दै हुनुहुन्छ।
छोरोले नि बेल्ने हो छोरा। हो ल
छोरीले पनि सिक्दैछिन्। छोरीले पनि
लु पापा बनाऊ।
यतापट्टि सानो, यतापट्टि आउनु। हाम्रो छोरीको आज मोमो स्पेसल बनाउने कार्यक्रम छ। छोरीले पनि हल्का सिक्दैछिन्। छोरी, सानी, पुन्टु, बुनु, सानो छोरो के गर्नुभएको छ?
त्यही के हो, त्यही त्यही त्यही
के गर्नुभएको छ? हाम्रो सानोले पनि पिठो मुस्ने अनि रोटी बनाउने तरिका सिक्दैछिन् मम्मीसँगबाट। हल्का रमाइलो भन्ने कुरा। हाम्रो एक लेयर फिनिस भयो,
छैन, पानी बसाल्नु न।
अब पानी बसाल्ने कार्यक्रम सुरु हुन्छ। यहाँनिर मोमो बनाउने तरिका हल्का सिक्नुपर्ने अवस्था।
हेर्नुहोस् है गाइज, यस्तो बनाउँछु मैले मोमो होममेड। त्यस्तो त आउँदैन त्यही पनि
हाम्रो सानोले के खुवाउनु भएको छ?
सानो सानो घर खानालाई हुन्छ। अब चाहिँ सबैजना खाउँ बसेर, शनिबार फ्यामिलीसँग टक्क स्पेन्ड गरौँ टाइम। के कसो छ?
सही कुरो, सही कुरो। हाम्रो सानोले रोटी बेल्यो सानो? सानो पापा पाक्यो? पापा बनाइछौ सानोले पनि? पापा बनाइछौ? पापा बनाइछौ सानो? हाम्रो छोरी पनि आज शनिबार सबै देखेर रमाइलो गरेछन्।
लौ जा, के गरेको छोरा त्यस्तो?
फाइनली रूपमा पानी तातेको छ हाम्रो। अब चाहिँ हामीले मोमो राख्दैछौँ। हाम्रो अर्ग्यानिक गहुँको पिठोको बनाउँदैछौँ। कस्तो हुन्छ आज ट्राई गरौँ यसो, होइन? गहुँ आटाभन्दा के अरे सरी मैदाभन्दा राम्रो भन्छन्, त्यही भएर आज हामी ट्राई गर्दैछौँ कस्तो हुँदो रहेछ भनेर, अर्ग्यानिक होइन। फाइनली रूपमा हामीले दुई स्टेप राखिसकेका छौँ। यता चाहिँ हाम्रो छोरीको खाजा तयार हुँदैछ।
छोरी फेरि यहाँ झुन्डिया भने।
हाम्रो छानी एकदम सबै कुरा हेर्नुपर्छ, सबै देखाउनुपर्छ। छानी के गर्नुभयो, कसो गर्नुभयो, सबै देखाउनुपर्छ हाम्रो छानीले। यस्तो हरामी छन् कि मान्छे, सानै हुँदै नि पुन्ठी बुनी छोरी हुने नि। छानी ताली बजाइ सानो। हाम्रो मोमो पाक्ने कार्यक्रम भइरहेछ, लगभग 10 मिनटपछि पाक्छ होला, त्यसपछि हामी ट्राई गर्दैछौँ। हाम्रो सानो यहाँ बसिछन्, अनि ज्ञानी मान्छे हुन्, पुन्ठे मान्छे हुन् नि। सानो भुनु भन्न थालेछन् यिनले त आजभोलि, बोल्न थालेछन् सानो त आजभोलि त, होइन सानो? सानो पुन्टु सानो पुन्टु। फाइनल्ली हाम्रो छोरी पनि सुतिन् खेल्दा खेल्दै।
अलमोस्ट पाक्यो ल हाम्रो मोमो, 2 सिट पाक्यो, अब 1 सिट पाक्न छ, त्यसपछि अब खाने। चटनी पनि रेडी भयो।
फाइनली रूपमा हाम्रो मोमो तयार भइसकेको छ।
फाइनली हाम्रो डिस तयार भयो हेर्नुहोस्। अब खाना आउनु सबैजना, ल सर आउनुहोस् खाना। ल फाइनल रूपमा हामी खान थाल्यो त मोमो कस्तो छ भन्छु त,
फाइनल रूपमा हामीले गहुँको पिठोको मोमो हो, ओरिजिनल चस
चस गर्नु न, चस चस
राम्रो छ,
मिठो रहेछ,
किनकि मैदाभन्दा गहुँको पिठो
बेस्ट हो नि,
हेल्थको लागि राम्रो हो नि त। त्यही भएर हामीले कस्तो हुने रहेछ भनेर ट्राई गरेको। गाइजहरू पनि एकचोटि ट्राई गर्नु, एकदम मिठो हुँदो रहेछ है, यम्मी लाग्यो मलाई। हजुरहरूलाई कस्तो लाग्छ एकचोटि ट्राई गरेर हेर्नुहोस्।
साह्रै मिठो छ।
छोरी चाहिँ सुतिसकेछन् खेल्दा खेल्दा थाकेर।
बाबा आमाको खाने बेला भयो। तपाईँलाई कस्तो लाग्यो भने मलाई त म आफै पकाएको मिठो मलाई पर्यो, मिठो छ, पिरो पनि ट्वाक लाग्यो है, चटनी पनि।
मिठो छ।
तपाईँ पनि खानु है, घरमा बनाएको अर्ग्यानिक भनौँ पिठोबाट
अर्ग्यानिक घरमै बनाएको गहुँको पिठोबाट तयार गरेको मोमो।
बनाएको साह्रै मिठो भयो त।
Thank you guys for watching. यस्तै माया गर्दै गर्नुहोला सबैजनाले, के कस्तो हुन्छ प्रतिक्रिया दिनुहोला, ताकि हामीलाई अरू भिडियो बनाउन सहयोग होस्।
यस्तै गरेर हेरिदिनु होला है।
Bye bye, take care, I love you, miss you.
Almost हामीले खाएर पनि सकियो। अब चाहिँ अर्को भ्लगमा आउनेछौँ।